हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हुन्छ, अनि यहाँ उपस्थित हुनुभएका सबैलाई परमेश्वरले आशीर्वाद दिनुभएको होस्। हुन्छ, आज हामी केही कुराहरू परमेश्वरको वचनबाट सिक्नेछौँ। र विशेष गरेर हामी अगुवा पास्टरको विषयमा है, अनि उहाँहरूको विषयमा चाहिँ अथवा उहाँहरूलाई चाहिँ हामी कसरी व्यवहार गर्नुपर्छ होइन, जब उहाँहरूले गल्ती गर्नुहुन्छ भने हामीले के गर्नुपर्छ होइन, उहाँको विरुद्धमा हामी जानुहुन्छ कि हुँदैन त भन्ने यो सिद्धान्तलाई अथवा यो कुरालाई हामी हेर्नेछौँ है त। अनि विशेष गरेर हामीले यो कुरा थाहा पाउन आवश्यकता छ कि जति पनि अगुवा पास्टरहरू हुनुहुन्छ उहाँहरू चाहिँ परमेश्वरबाटै के हुनुभएको छ, नियुक्त हुनुभएको छ। ल, तपाईँले रोमी 13 अध्यायको होइन 1 पदलाई गएर त्यहाँ पढ्नुभयो भने होइन, 1 र 2 पदलाई विशेष गरेर तपाईँले पढ्नुभयो भने चाहिँ परमेश्वरको बाहेक अरू कुनै अधिकार छैन र जति पनि प्रशासकहरू छन् तिनीहरू सबै परमेश्वरबाट के भएका हुन् रे, नियुक्त भएका हुन् भनेर त्यहाँ स्पष्ट लेखेको हामी देख्न सक्छौँ। भनेपछि जति पनि मण्डलीमा अगुवा पास्टरहरू हुनुहुन्छ ती सबैजना चाहिँ परमेश्वरद्वारा नै के हुनुभएको छ, नियुक्त हुनुभएको छ। कारण यो कसको मण्डली हो? यो परमेश्वरको मण्डली हो। ल, यो कुनै संस्थाको मण्डली होइन, कुनै समाजको मण्डली होइन, कुनै व्यक्तिको निजी मण्डली होइन। यो मण्डली कसको हो? परमेश्वरको मण्डली होइन, येशू ख्रीष्टको मण्डली। येशू ख्रीष्टले भन्नुहुन्छ म मेरो मण्डली स्थापित गर्नेछु। आमेन। भनेपछि हामी कसका मण्डली हौँ? हामी ख्रीष्टका मण्डलीहरू हौँ, हामी परमेश्वरका मण्डली हौँ। भनेपछि अब परमेश्वरले आफ्नो मण्डलीलाई हेरचाह गर्नको निम्ति, पालन पोषण गर्नको निम्ति, हिसाबले संरक्षण गर्नको निम्ति, उहाँको स्वरूपमा बढाउनको निम्ति उहाँले यही मण्डलीबाट हिसाबले होइन, त्यही मण्डलीबाट केही व्यक्तिहरूलाई चुन्नुहुन्छ, केही व्यक्तिहरूलाई छान्नुहुन्छ, के को निम्ति? अगुवा पास्टरको निम्ति, जसले आज तपाईँ र मलाई के गरिरहनु भएको छ, परमेश्वरको वचनबाट सिकाइरहनु भएको छ। अनि यसको निम्ति चाहिँ अनि ती अगुवा पास्टरहरूको निम्ति चाहिँ परमेश्वरमा हामी धन्यवादी हुन आवश्यकता छ। आमेन। अनि विशेष गरेर होइन यो कुरा हामीले बुझौँ कि जति पनि हाम्रो अगुवा पास्टरहरू हुनुहुन्छ ती सबैजना चाहिँ परमेश्वरबाटै के हुनुभएको छ, नियुक्त हुनुभएको छ। अनि परमेश्वर बाहेक अरू कुनै पनि व्यक्तिद्वारा, कुनै पनि मानिसद्वारा उहाँहरू नियुक्त हुनुभएको होइन, तर परमेश्वरद्वारा नै नियुक्त हुनुभएको छ, परमेश्वरबाटै अभिषिक्त हुनुभएको छ र परमेश्वरले नै उहाँलाई त्यो ठाउँमा राख्नुभएको छ। कारण मत्तीको पुस्तकले पनि के भन्छ भन्दा मत्ती 10:29 पदमा गएर हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ परमेश्वरको इच्छाभन्दा विपरीत गएर चाहिँ एउटा भङ्गेरा पनि खस्दैन। हामी एउटा भङ्गेरा पनि खस्दैन भने चाहिँ अब झन् यो परमेश्वरको मण्डलीमा त परमेश्वरको इच्छाभन्दा विपरीत को अगुवा हुनसक्छ, को पास्टर हुनसक्छ होइन र? हाम्रो परमेश्वर त जीवित हुनुहुन्छ, जीवित हुनुहुन्छ ल, उहाँले अवश्य नै हस्तक्षेप गर्नुहुन्छ ल। यस कारणले गर्दाखेरि अनि यहाँ जति पनि अगुवा हुनुहुन्छ, जति पनि पास्टरहरू हुनुहुन्छ, उहाँहरू सबैजना चाहिँ परमेश्वरबाट नियुक्त हुनुभएका परमेश्वरका आवश्यकता जनहरू हुनुहुन्छ। तर यसको मतलब यो होइन कि उहाँहरू एकदमै सिद्ध हुनुहुन्छ, एकदमै पवित्र हुनुहुन्छ भन्ने कुराहरू चाहिँ होइन। उहाँहरू पनि हामी जस्तै असिद्ध व्यक्तिहरू हुनुहुन्छ होइन। अनि परमेश्वरले त्यहाँ पुरानो करारमा हेर्छौँ भने त्यहाँ हामी धेरै परमेश्वरले चुनेका व्यक्तिहरूलाई देख्न सक्छौँ। नयाँ करारमा पनि परमेश्वरले चुनेका धेरै व्यक्तिहरू छन् होइन। अनि ती सबैजना पनि के थिए, असिद्धै व्यक्तिहरू थिए र उनीहरूबाट पनि गल्ती भएको, उनीहरूबाट पनि पाप भएको कुराहरू हामी देख्न सक्दछौँ ल। विशेष गरेर दाउदको जीवनमा तपाईँले देख्न सक्नुहुन्छ, मोसाको जीवनमा तपाईँले देख्न सक्नुहुन्छ, पत्रुसको जीवनमा पनि तपाईँले देख्न सक्नुहुन्छ होइन। पत्रुस पनि त्यहाँ गलातीको पुस्तकमा गएर हेर्नुभयो भने पावलले त्यत्तिकै हप्काएका छैनन् पत्रुसलाई पनि त्यहाँनिर होइन। अनि विशेष गरेर मैले भन्न खोजेको चाहिँ त्यस्तो हुन सक्दछ र त्यस्ता कुराहरू हुन सक्दछ है, त्यस्तो कुराहरू। अनि सबैजनाबाट गल्ती हुन सक्दछ होइन। अनि हामी कमी कमजोरी बोकेर हामी हिँडिरहेका हुन सक्दछौँ र हाम्रो अगुवा पास्टरबाट पनि त्यो हुन सक्दछ भने त्यो केसमा चाहिँ जब उहाँहरूबाट गल्ती भयो, उहाँहरूबाट कुनै नराम्रो कुराहरू भयो भने हामीले के गर्ने भन्दाखेरि हामीले क्षमा दिने, अरू के गर्ने, क्षमा दिने होइन र। क्षमा दिनु पऱ्यो नि। जस्तै अनि बाइबलले हामीलाई के सिकाउँछ, एफिसी 4:32 पदले, जसरी ख्रीष्टले तिमीहरूलाई क्षमा दिनुभयो त्यसरी नै तिमीहरूले पनि के गरे, एकअर्कालाई क्षमा देऊ। आमेन। हो, जसरी अब मैले पनि भुल गर्छु, मैले पनि पाप गर्छु होइन, म नि संसारमा छु, संसारमा हिँडिरहेको छु, शरीरमा छु, अनि येशू ख्रीष्टले मलाई के दिनुहुन्छ, क्षमा दिनुहुन्छ। त्यसरी नै जब मैले भुल गर्छु, पाप गर्छु भने मेरो पास्टरले नै अवश्य नै मलाई क्षमा दिनुहुन्छ होइन, उहाँले थाहा पाउनु भएपछि होइन। त्यसरी नै मेरो पास्टरले पनि जब भुल गल्ती गर्नुहुन्छ भने म के दिन्छु, क्षमा दिन्छु होइन र। तर धेरैचोटि चाहिँ धेरै विश्वासीहरूको बानी चाहिँ अर्कै हुन्छ क्या। उहाँले जब एउटा पास्टरले अलिकति नराम्रो गरेको थाहा पाउनुभयो, नराम्रो भन्दा नि अलिकति कस्तो हुन्छ भने धेरै बानी चाहिँ जय मसीहको विषयमा क्या, धेरैचोटि चाहिँ पास्टरलाई जय मसीह गर्यो, पास्टर अर्को ध्यान हुनसक्छ, तर कसैले उहाँले जय मसीह गरिरहनु भन्दा उहाँलाई जय मसीह गर्नु भ्याउनु भएन अथवा देख्नु भएन, जे नि हुनसक्छ होइन। अनि गर नि अर्को विश्वासीलाई के भन्दैन, ए मलाई त पास्टर जय मसीह नै गरेन, यो पास्टरले त वास्तै गर्दैन, यो पास्टरले त मायै गर्दैन, यो पास्टरले त प्रेमै गर्दैन, अनि अर्को विश्वासीलाई गर्छ। त्यस्तो हामीले कहिले पनि गर्नुहुन्न। त्यो भनेको के हो, परमेश्वरको जनको विरुद्धमा गएर हामी बोलेका हौँ र यसले चाहिँ कहिले पनि परमेश्वरको महिमा ल्याउँदैन र परमेश्वर चाहिँ यो गरेको कारणले कहिले पनि तपाईँहरू मेरो जीवनबाट खुसी हुनुहुन्न। अरू यस्ता धेरै कुरा, यो उदाहरण मात्र, यस्ता धेरै कुरा, पास्टरको कुनै पनि कुरा।
कुनै पनि कुरा यदि तपाईँले चाहिँ अर्को विश्वासीलाई गएर भन्नुहुन्छ नराम्रो कुराहरू ल नकारात्मक कुराहरू चाहिँ अर्को विश्वासीलाई गएर भन्नुहुन्छ र उहाँको विषयको त्यो नराम्रो कुराहरू चाहिँ तपाईँले फैलाइदिनुहुन्छ भने त्यसले कहिले पनि के ल्याउँदैन, परमेश्वरको महिमा ल्याउँदैन। त्यो कहिले पनि परमेश्वरबाट हुनै सक्दैन, हुनै सक्दैन। परमेश्वरको जनको विरुद्धमा बोल्ने कुरा, परमेश्वरको जनको विरुद्धमा होइन एकले अर्कासँग नकारात्मक कुरा फैलाउने कुरा अवश्य पनि होइन, अवश्य पनि यो परमेश्वरबाट हुनै सक्दैन ल। यो कुरालाई हामीले थाहा पाउन आवश्यकता छ। यस कारणले गर्दाखेरि क्षमा एकदमै अपरिहार्य छ। हामीले के गर्ने हो? क्षमा दिने हो होइन, क्षमा दिने हो, क्षमा लिने हो होइन। यो कुराहरू हामीले विचार गर्न आवश्यकता छ। अनि याद गर्नुहोस् त, बाइबलमा जब हामी हेर्छौँ भने साउल र दाउदको घटना हामीलाई थाहा छ नि त होइन। साउल एकदमै नराम्रो व्यक्ति थियो नि त उनी त होइन, एकदमै नराम्रो व्यक्ति थिए। अनि परमेश्वरको आज्ञालाई उनले उल्लङ्घन गरे होइन। अनि दाउदलाई परमेश्वरले राजाको रूपमा अभिषेक गर्नुहुन्छ। अनि साउललाई थाहा छ कि अब म मरेपछि यो राज्यगद्दीमा चाहिँ को बस्छ? दाउदै बस्छ। यदि यो राजगद्दी चाहिँ सुरक्षित राख्ने हो भने, मेरो वंशलाई त मेरो छोरालाई दिने हो भने चाहिँ मैले के गर्नुपर्छ? दाउदलाई मार्नै पर्छ। ऊ चाहिँ जहिले पनि जतिखेर पनि दाउदलाई मार्न मात्र पछि परेको हामी देख्न सक्छौँ होइन, मार्न मात्र खोजेको हामी देख्न सक्छौँ ल। तर तपाईँलाई थाहा छ, दाउदले कहिले पनि साउलको विरुद्धमा उसले हात उठाएन, कहिले पनि साउलको नकारात्मक कुराहरू अरूलाई गएर भनेन उसले। ए साउल एकदम खत्तम छ, एकदम खराब छ, साउलले जहिले मलाई लखडिरहन्छ, जहिले मलाई मारिरहन्छ, यो साउललाई मैले पाएँ भने त मैले जानेको छु। कहीँ पाउनुहुन्छ भाइ? कहीँ पनि उसले भनेको हामी पाउँदैनौँ होला। उसले जहिले पनि साउललाई के गर्यो? आदर गरिरह्यो। जहिले पनि साउललाई के गर्यो? प्रेम गरिरह्यो। याद गर्नुभएछ साउलको मृत्युमा दाउद जस्तो रुनी को थियो होला होइन? दाउद जस्तो त्यो विलापको गीत हेर्नुहोस् त, पढ्नुहोस् त एकचोटि, कसको विषयमा त्यो विलापको गीत लेखिरहेको छ? साउलको विषयमा, साउलको निम्ति, जुन साउलले चाहिँ उसलाई लखाटिरहेको छ। कारण दाउदलाई थाहा थियो साउलको परमेश्वरको अभिषिक्त जन हो। आमेन, परमेश्वरको अभिषिक्त जन हो। यस कारणले गर्दाखेरि हामी यहाँबाट के सिक्न सक्छौँ भन्दाखेरि, तपाईँ र मेरो पास्टर जस्तो सुकै भए तापनि, होइन, जस्तो सुकै हुनुभए तापनि उहाँ परमेश्वरको अभिषिक्त जन हो। यस कारणले गर्दाखेरि म कहिले पनि उहाँको विरुद्धमा के हुन सक्दिनँ, उठ्न सक्दिनँ, जान सक्दिनँ। अनि दाउदसँग चाहिँ सामर्थ्य थियो क्या, साउललाई हानि गर्ने सामर्थ्य थियो। अनि एकचोटि पहिलो शमूएल 26:23 पल्टाउनुहोस् त। परमप्रभुले हरेक मानिसलाई त्यसको धार्मिकता र विश्वसनीयताको निम्ति इनाम दिनुहुन्छ। परमप्रभुले आज मेरो हातमा हजुरलाई सुम्पिदिनु भएको थियो, तर मैले परमप्रभुको अभिषिक्त जनमाथि आफ्नो हात उठाउन इन्कार गरेँ। आमेन। हेर्नुहोस् त, परमेश्वरले सुम्पिदिनु भएको थियो तपाईँलाई, मार्न पाउँथेँ मैले तपाईँलाई, चाहेको भए मैले मारिदिन्थेँ, सामर्थ्य थियो भन्न खोजेको, उसले सक्थे, उसले इन्कार गरे। आमेन, इन्कार गरे। याद गर्नुभएको छ। यहाँबाट हामी धेरै कुराहरू सिक्न सक्छौँ ल। तर यो विषयमा मैले भन्दै गर्दाखेरि चाहिँ होइन, कतिचोटि अनि पास्टरको गलत कुराहरू परमेश्वरले देखाइदिनुहुन्छ, हाम्रो अगुवाको गलत कुराहरू देखाइदिनुहुन्छ उहाँले हामीलाई। कारण किन थाहा छ, परमेश्वरले हाम्रो टेस्ट लिनुहुन्छ क्या, जाँच लिनुहुन्छ क्या। ल हेर मेरो सेवक ऊ पनि कमी छ, ऊ पनि कमजोरी छ, ऊ पनि असिद्ध छ, ल ऊबाट पनि गल्ती भयो, अब तिमी के गर्ने? उसको विरुद्धमा जाने अथवा क्षमा दिने? हामी के गर्छौँ? जब तपाईँको पास्टर, तपाईँको अगुवाले नराम्रो गरेको तपाईँले देख्नुहुन्छ, उहाँबाट गलत भएको तपाईँले देख्नुहुन्छ भने तपाईँ के गर्नुहुन्छ? उहाँलाई क्षमा दिनुहुन्छ अथवा गएर अर्कोलाई भन्नुहुन्छ, ए पास्टरले यस्तो गर्यो उस्तो गर्यो के गर्यो? याद गर्नुहुन्छ, एकचोटि न एकचोटि त परमेश्वरले हरेक विश्वासीलाई देखाइदिनुहुन्छ। हरेक विश्वासीले यो जाँचबाट भएर जानै पर्दछ। उहाँले देखाइदिनुहुन्छ, हेर तिम्रो पास्टर यस्तो कमजोरी हुन्छ, हेर तिम्रो अगुवा यस्तो कमजोरी हुन्छ, तिमी के गर्छौ अब? होइन, जब अनि दाउदले देख्छन् होइन, दाउदलाई त्यो सबै कुराहरू छ होइन, अनि दाउदलेसँग त्यो सामर्थ्य थियो, तर दाउदले भन्छन् म गइनँ त्यो सामर्थ्यलाई, मैले इन्कार गरेँ होइन, मैले इन्कार गरेँ, मैले बहुमूल्य सम्झेँ। त्यसैले जब तपाईँले देख्नुहुन्छ भने तपाईँले यो कुरा लाउन सक्नुहुन्छ। तपाईँले देख्नुभयो गल्ती, पास्टरको गल्ती देख्नुभयो अनि तपाईँले अरूलाई भन्न सक्नुहुन्छ, तर भन्नै पर्छ भन्ने छैन नि त होइन। तर तपाईँ बाइबल अनुसार जान सक्नुहुन्छ, क्षमा दिन सक्नुहुन्छ होइन। म परमेश्वरको अभिषिक्त जनको यो कुरा म बाहिर ल्याउँदिनँ भनेर तपाईँले गर्न सक्नुहुन्छ होइन। तपाईँ सेम र एपेत जस्तो हुन सक्नुहुन्छ, हाम जस्तो नहुन सक्नुहुन्छ होइन। र जब नोहाले चाहिँ होइन दाखमत पिएर उनी नाङ्गे सुत्छन् भने हामीले के गरे? ए हेर त, हेर बाउ त नाङ्गे सुतिरहेको छ, कस्तो बाउ रहेछ, रक्सी आएर मातेर हेर त, हेर त नाङ्गो पनि देखाइदिए। तर तपाईँलाई थाहा छ सेतले के गरे, एपेतले के गरे? उनीहरूले चाहिँ उनको नाङ्गोपनलाई ढाकिदिएको हामी देख्न सक्छौँ। आमेन। अनि हामी विश्वासीहरू चाहिँ हाम्रो पास्टरको एक हिसाबले त्यो नाङ्गोपनहरू, त्यो कमजोरीहरूलाई ढाक्ने हुनुपर्दछ, देखाइदिने होइन, अरूलाई बताइदिने होइन। यस्तै विश्वासीहरूको चाहिँ एक हिसाबले आज मण्डलीमा खाँचो छैन, तर आज धेरै जस्तै हाम जस्तै हुन्छन् है, ए कुरा लाउँदै लाउँदै यता हेर उता हेर उता हेर होइन, त्यसले चाहिँ परमेश्वरको महिमा ल्याउँदैन। पास्टरको सानो कुरा थाहा पाउने बित्तिकै कोही चाहिँ हाम जस्तै भनौँ न एक हिसाबले खोजेर बसिरहेका हुन्छ, पास्टरले कहाँ गल्ती गर्छ होइन, पास्टरले कहाँ मिस्टेक गर्छ, र म चाहिँ पास्टरको यो कुरा के गर्न सकौँ, अर्कोलाई बताउन सकौँ। अनि त्यस्ता व्यक्तिहरूसँग होसियार हुनुहोस्, त्यस्ता व्यक्तिहरूसँग, अभिषेक जस्ता व्यक्तिहरूसँग होसियार। अभिषेकले के भने थाहा छ? पहिलो शमूएल 26:8 पदमा दाउदलाई मलाई हुकुम दिनुहोस्, म एकैचोटिमा साउललाई मारिदिइहाल्छु। दाउदले के भन्छ थाहा छ? परमेश्वरको अभिषिक्त जनको विरुद्धमा हात उठाउने को चाहिँ निर्दोष ठहरिन्छ नि। तपाईँले पहिलो शमूएल 26:8, 9, 10 गरेर पढ्नुहोस् त, स्पष्ट हुन्छ यो कुराहरू ल। अनि मैले भन्न खोजेको चाहिँ होइन, हामीले चाहिँ क्षमा हिसाबले जब पास्टरले गल्ती गर्नुहुन्छ भने हामीले क्षमा दिन आवश्यकता छ ल, कारण क्षमाले नै सबै कुराहरूलाई खेल्याउँछ, सही ठाउँमा ल्याउँछ। अनि प्रेमले नै के गर्छ, असङ्ख्य पापहरूलाई ढाकिदिन्छ ल। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। यस कारणले गर्दाखेरि जब अगुवा पास्टरबाट गल्ती हुन्छ भने हामीले कहिले पनि, बाइबलले कहिले पनि उहाँहरूको विरुद्धमा कुरा गर्दै हिँड भन्दैन, तर क्षमा दिने कुरो एकले अर्कालाई स्वीकार गर्ने कुरा हो ल। अनि जब परमेश्वरले तपाईँको अगुवा पास्टरको गल्तीलाई, भुललाई होइन, उहाँको त्यो बानी, कतिपय नराम्रो बानीहरू तपाईँले देखाइदिनुहुन्छ भने त्यो समयमा पनि उहाँको विरुद्धमा नजानुहोस्, प्रार्थना गरिदिनुहोस् बरु उहाँको निम्ति, ओ प्रभु उहाँको यस्तो आदत रहेछ, उहाँको यस्तो बानी रहेछ, उहाँलाई तपाईँले छुटकारा दिनुहोस्, उहाँलाई तपाईँले सहायता गर्नुहोस्, उहाँलाई तपाईँले परिवर्तन गर्नुहोस् भनेर तपाईँले उहाँको निम्ति चाहिँ प्रार्थना गरिदिनुहोस् बरु, तर उहाँको विरुद्धमा जाने काम नगर्नुहोस्। तपाईँलाई थाहा छ, अनि जब गन्ती 12 अध्यायमा गएर हामी हेर्छौँ भने त्यहाँ चाहिँ मोसाले कुशी पत्नी ल्याएको कारणले गर्दाखेरि मिरियम र हारुन चाहिँ त्यहाँ मोसाको विरुद्धमा गएको हामी देख्न सक्छौँ। ए परमेश्वर मोसासँग मात्र बोल्नुहुन्छ, हामीसँग चाहिँ बोल्नुहुन्न, हामी पनि परमेश्वरको दासहरू होइनौँ र भनेर उनीहरू चाहिँ परमेश्वरको विरुद्ध, मोसाको विरुद्धमा गएको हामी देख्न सक्छौँ है। तर परमेश्वरले 8 पदमा के भन्नुहुन्छ थाहा छ? गन्ती 12:8 मेरो दास मोसाको विरुद्धमा बोल्न के तिमीलाई डर लागेन? हामीलाई त डर लाग्नुपर्छ, डराउनुपर्छ, हामी साँच्चै ढाँटेको हामी डराउनुपर्छ। हाम्रो अभिषिक्त जनको विरुद्धमा यदि कुरा गर्नको निम्ति होइन, एकले अर्कालाई भन्नको निम्ति हामी डराउनुपर्छ। हामी त्यो भन्नुहुन्न, भन्नै हुन्न, एक हिसाबले भन्नै हुन्न, गर्नै हुन्न हामीले त्यस्तो कुराहरू। यदि कसैले गरिरहेको छ भने पनि हामीले रोक्नुपर्छ। यदि तपाईँको पास्टरको विरुद्धमा कसैले तपाईँसँग आएर कुरा गर्छ, मलाई नभन्नुहोस् यो कुराहरू, म सुन्न सक्दिनँ यो कुराहरू मेरो पास्टरको विरुद्धमा भनेर तपाईँले मैले भयो कान थापी सुनिरहने हामीले कहिले पनि गर्नु हुँदैन ल, कहिले पनि गर्नु हुँदैन। कारण किन थाहा छ, हाम्रो अभिषिक्त जनको पक्षमा चाहिँ होइन, त्यो उनीहरूको पक्षमा चाहिँ परमेश्वर हुनुहुन्छ ल, परमेश्वरमा यसको हामी उहाँहरूको विरुद्धमा जानु हुँदैन होइन। अनि तपाईँले फेरि 23 अध्यायको 2 पददेखि तपाईँले 6 पदसम्म पढ्नुभयो भने पनि होइन, त्यहाँनिर पनि त्यो हननिया पुजारीले चाहिँ पावललाई हिर्काउनलाई आज्ञा दिन्छन् होइन, आज्ञा दिन्छन्, एकजना हिर्काउँछ। अनि पावलले चाहिँ तिमी चुन पोतेको चिहान भित्तो होइन, तिमी व्यवस्था बमोजिम बसेर व्यवस्थाभन्दा विपरीत मलाई हिर्काउने आज्ञा दिन्छौ भन्दाखेरि चाहिँ एकजनाले भन्छ, परमेश्वरको प्रधान पुजारीको विरुद्ध बोल्न त डर लागेन भनेर जब पावललाई भन्छ नि, पावलले चाहिँ मलाई माफ गरिदियो होइन, मलाई माफ गरिदियो, मलाई थाहा थिएन उनी परमेश्वरको पुजारी हुन्, कारण लेखिएको छ तैँले चाहिँ आफ्नो शासकको विरुद्धमा खराबी नबोल्नु। आमेन। त्यहाँ पनि पावल त्यहाँ सचेको हामी देख्यौँ, उनले गएनन् उनी होइन। त्यसपछि उनी त्यहाँ हननियाको विरुद्धमा नगएको कुराहरू हामी थाहा पाउन सक्छौँ जब उनले थाहा पाए उनी चाहिँ पुजारी हुन् भन्ने कुराहरू ल। यस कारणले गर्दाखेरि बाइबलले हामीले सिकाएको सिद्धान्त चाहिँ यही छ कि हाम्रो अगुवा, हाम्रो पास्टरले गल्ती गर्नुहुन्न होइन, गर्नुहुन्छ, गरेको खण्डमा हामीले के दिनु, क्षमा दिने हो। र अर्को कुरा के भन्दाखेरि, अनि यदि त्यस्तै गम्भीर कुराहरू छन् भने होइन, त्यस्तै गम्भीर कुराहरू छन् भने चाहिँ हामीले मण्डलीमा भनिदिने, यहाँ भनिदिने, त्यहाँ भनिदिने होइन, तर उहाँलाई भनिदिने हो होइन। मत्ती 18:15 पदमा गएर तपाईँले पढ्नुभयो भने चाहिँ त्यहाँ चाहिँ येशू ख्रीष्टले त्यो सिद्धान्तलाई त्यहाँ ल्याइदिनु भएको छ है। यदि कोही पनि भाइले चाहिँ अपराध गर्यो भने, पाप गर्यो भने चाहिँ तिमीहरू दुई हुँदाखेरि नै होइन उसको दोष देखाइदिइहाल भनेको मतलब तिमी जो सबैको लाभमा लागु हुन्छ, हरेक विश्वासी ल। अब कुनै विश्वासीले होइन, तपाईँको साथीले केही गल्ती गरेको छ, उसले नराम्रो चित्रहरू हेरिरहेको छ, नराम्रो फिल्महरू हेरिरहेको छ भने होइन, नराम्रो कुराहरू उसले गरिरहेको छ भने अर्को साथीलाई गएर भन्ने होइन, उसलाई नै भन्ने हो, पहिला उसलाई नै भन्ने, ए यस्तो गर्नुहुन्न, यो परमेश्वरको वचन विरुद्ध छ, यसले चाहिँ परमेश्वरको महिमा ल्याउँदैन, यसले मण्डलीमा समस्या ल्याउँछ होइन। तिमीले आज हेरिरहेको छ अर्को साथीलाई तिमी हेर्न लाग्ला, पहिला उसलाई भन्ने होला, उसलाई भन्ने हो। र पास्टरको केसमा पनि भन्न खोजेको चाहिँ हाम्रो अगुवा पास्टरले जब अलिक नराम्रो त्यस्ता केही कुराहरू छन् भने ल हामीले उहाँलाई नै गएर भन्ने हो, होइन, उहाँलाई भन्ने, हेर्नुहोस् त तपाईँले यस्तो यस्तो गर्नुभयो, अब त्यो चाहिँ प्रमाण हुनु पऱ्यो। फेरि गर्नुभयो भनेपछि तपाईँसँग प्रमाण हुनु पऱ्यो, त्यत्तिकै भन्ने होइन। तपाईँले यस्तो यस्तो गर्नुभयो अरे, उस्तो यस्तो गर्नुभयो अरे, तपाईँले त त्यो अमेरिकाबाट डलर खानुभयो अरे, त्यहाँबाट डलर खाएर घर बनाउनु भयो अरे, तपाईँले त्यो केटीसँग यस्तो हिँड्नुभयो अरे, त्यस्तो हिँड्नुभयो अरे, तपाईँले मण्डलीको भेटीको पैसा हेनामेना गर्नुभयो अरे भन्ने होइन। फेरि त्यो होइन, त्यो तपाईँले पास्टरलाई अब केही कुराहरू छन् भने त्यो प्रमाण तपाईँसँग हुनु पर्यो होइन। लिएको कुरा लिएर पास्टर कहाँ गएर तपाईँले गर्नुभयो अरे भने तपाईँसँग प्रमाण हुनु पर्यो। यदि भेटीको पैसा हिनामिना गरेको उहाँले हुनुहुन्छ भने तपाईँसँग प्रमाण हुनु पर्यो। पास्टरले चाहिँ भेटीको पैसा हेर्नु मसँग प्रमाण छ भने तपाईँले गएर उहाँलाई भन्ने, फेरि ए मण्डलीमा सबैलाई पास्टरले भेटीको पैसा हिना म त्यो भन्ने होइन, त्यो कुरा होइन होइन। तपाईँले पास्टरलाई गएर भन्ने हो, तपाईँले मण्डलीको पैसा यस्तो यस्तो गर्नुभयो, प्रमाण यहाँ छ, सुध्रिनुहोस् होइन, म तपाईँलाई क्षमा दिन्छु, सुध्रिनुहोस् होइन भन्ने कुरा हामी उहाँलाई भन्ने होइन। ए त्यो ठुलो कुराहरू हामीले बढाउन आवश्यकता छैन, त्यो कुराहरूमा पनि हामीले संयमता गर्न आवश्यकता छ ल। अनि त्यसपछि हामी चाहिँ प्रेममा रहेर हामी सबै कुराहरू कार्यहरू गर्न आवश्यकता छ ल। अनि यदि त्यस्ता अरू केही कुराहरू छन् भने पनि गएर हामीले उहाँलाई नै भन्ने होला। यदि उहाँ मान्नुहुन्न, निरन्तर रूपमा त्यो गरिरहनुहुन्छ भने पनि तपाईँले के गर्ने हो, बरु तपाईँ त्यहाँ सङ्गति गर्न सक्नुहुन्न भने होइन, उहाँसँगै रहेर तपाईँ कार्य गर्न सक्नुहुन्न भने प्रार्थनासहित तपाईँले त्यहाँ छोड्न सक्नुहुन्छ। तर उहाँको अफवाहहरू अथवा त्यो नराम्रो कामहरू नभनिदिनुहोस्, कारण त्यो को परमेश्वरको मण्डली हो होइन। उहाँद्वारा परमेश्वरको मण्डली यदि बदनाम हुने कुराहरू छ भने, यदि उहाँले त्यहाँ हिनामिना गरिरहनु भएको छ भने परमेश्वरले मलाई लाग्दैन त्यहाँ राखिरहनुहुन्छ उहाँलाई होइन। परमेश्वरले न्याय गर्नुहुन्छ, परमेश्वरले हटाउनुहुन्छ होइन। त्यो हाम्रो हातको कुरा होइन, तर हामीले गर्ने कार्य हामी प्रार्थना गरौँ, उहाँलाई भन्ने काम भनिदिउँ, प्रार्थना गर्ने काम प्रार्थना गरौँ होइन। बाँकी काम परमेश्वरको हातमा छोडिदिउँ, परमेश्वरले गरिदिनुहुन्छ होइन। परमेश्वरले गर्नु, हाम्रो परमेश्वर मरेको परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ। यदि उहाँको मण्डलीमा यदि कुनै पनि अगुवा पास्टरले होइन अनि उहाँको इच्छाभन्दा विपरीत गरेर मण्डलीलाई चाहिँ खराब हुने होइन, मण्डलीमा आँच आउने कुराहरू गरिरहन्छन् भने चाहिँ परमेश्वरले अवश्य नै के लिनुहुन्छ, एक्सन लिनुहुन्छ, एक्सन लिनुहुन्छ ल। परमेश्वरले अवश्य नै त्यहाँ एक्सन लिनुहुन्छ। परमेश्वर शान्त हुन सक्नुहुन्न। जब साउल चाहिँ होइन परमेश्वरको इच्छाभन्दा विपरीत गए, परमेश्वरले उसलाई निकालिदिनु भयो, त्यो निकालिदियो परमेश्वरले। बाइबलबाट नै हामी ती कुराहरू देख्छौँ ल। परमेश्वरले हो दिनुहुन्छ, मौकाहरू दिनुहुन्छ, तर निरन्तर रूपमा त्यही कुरामा लागिरह्यो भने परमेश्वरले आफ्नै महिमाको खातिर भए पनि होइन त्यहाँ अवश्य पनि त्यहाँ हस्तक्षेप गर्नुहुन्छ ल। यस कुरामा हामी परमेश्वरमाथि के हुन सक्छौँ, भर पर्न सक्छौँ ल। यस कारणले गर्दाखेरि तर बाइबलले कहिले पनि हामीलाई होइन के अरे अगुवाको विरुद्धमा पास्टरको उनीहरूले गल्ती नै गरे तापनि ल, मैले भनौँ उनीहरूले गल्ती नै गरे तापनि, मिस्टेक नै गरे तापनि उनीहरूको विरुद्धमा जाने, उनीहरूको विरुद्धमा बोल्नको निम्ति चाहिँ मलाई लाग्दैन बाइबलले कहिले पनि सिकाउँछ भनेर। बाइबलले प्रेम गर्न सिकाउँछ, क्षमा दिन सिकाउँछ, भन्न पनि सिकाउँछ, भन्नु नि पर्छ। र कसलाई भन्ने भन्दा उहाँलाई नै भन्ने हो, उहाँलाई नै भन्ने होला। कति चाहिँ सानोतिनो कुराहरू हुन्छ जसद्वारा हामी पास्टरहरूको कुराहरूद्वारा बोलीहरूद्वारा हाम्रो मनमा चाहिँ तितोपनाका कुराहरू लिएर हामी बसिरहेका हुन सक्छौँ होइन। यसलाई पनि उहाँहरूसँग भनेपछि समाधान हुन्छ नि त होइन। अनि कतिपय तपाईँलाई चित्त नदुखेका कुराहरू सक्छ, उहाँको व्यवहारहरू छ द्वारा तपाईँलाई चित्त दुखिरहेको छ भने त्यो मनमा राखेर नबस्नुहोस्, उहाँलाई व्यक्तिगत रूपमा भेट्नुहोस् अनि भन्नुहोस् उहाँलाई, तपाईँको यो बोलीद्वारा तपाईँले यस्तो व्यवहार गर्दाखेरि मलाई के हुन्छ, चित्त दुख्छ। उहाँले त्यसलाई परिवर्तन गर्न सक्नुहुन्छ नि त होइन। तपाईँसँग क्षमा माग्न सक्नुहुन्छ, परिवर्तन गर्न सक्नुहुन्छ। कतिचोटि कस्तो हुन्छ भन्दाखेरि तपाईँले जुन व्यवहार गरिरहनु भएको हुन्छ तपाईँलाई ठिक लागिरहेको हुनसक्छ, त्यसले मेरो मन दुखिरहेको हुनसक्छ, तर तपाईँलाई थाहा नभइरहेको हुनसक्छ। जब मैले तपाईँलाई भनेपछि अनि तपाईँलाई बल्ल थाहा हुनसक्छ, अनि तपाईँले त्यो नगरिकन बस्न सक्नुहुन्छ नि त होइन। नभए त तपाईँले गरिरहनु भएको हुनसक्छ। त्यस कारणले गर्दाखेरि हामीले भनिदिन आवश्यकता छ ल। यदि त्यस्ता केही कुराहरू छन् भने पनि बाइबलले चाहिँ अब हामीलाई के सिकाउँछ भन्दाखेरि हाम्रो अगुवा अनि पास्टरको आदर गर्नलाई सिकाउँछ होइन। बाइबलले भन्छ उनीहरूलाई उच्च आदर गर क्या, उच्च आदर। पहिलो थेसलोनिकी 5:12 र 13 पदमा गएर तपाईँले पढ्नुभयो भने चाहिँ आफ्नो अगुवाहरूलाई के गर, उच्च आदर गर भन्छ है। अनि हिब्रूको पुस्तकमा गएर तपाईँले पढ्नुभयो भने उहाँहरूलाई आदर गर अनि अधीनतामा बस। अनि हिब्रू 13:17 पदमा गएर तपाईँले पढ्नुभयो भने र पहिलो तिमोथी 5:17 गएर पढ्नुभयो भने नि उनीहरूलाई दोब्बर आदर गर भने। अब त्यो खण्डहरूमा पढ्दाखेरि त्यहाँ हामीले गर्ने काम पनि छ, उहाँहरूले गर्ने काम पनि छ ल। उहाँहरूलाई पनि धनको लोभ नगर्ने होइन, आनन्द साथ मण्डलीको होइन हेरचाह गर्ने कुराहरू छ होइन, धनको लोभ नगर्ने भन्ने कुराहरू त्यहाँ लेखिएको छ ल। त्यो उहाँहरूको काम हो होइन। अब उहाँहरूको काम उहाँहरूले गर्नुहुन्छ, मेरो काम मैले गर्ने हो होइन। मेरो काम भनेको चाहिँ के हो, मेरो अगुवा पास्टरलाई आदर गर्ने हो, उहाँलाई उच्च आदर गर्ने हो होइन, उहाँहरूको अधीनमा बस्ने, म त्यो गरिरहन्छु। अब उहाँहरूको काम उहाँले गरिरहनुहुन्छ, यदि उहाँले त्यो काम गरिरहनु भएन भने परमेश्वरको काम त परमेश्वरले गरि नै हाल्नुहुन्छ होइन। परमेश्वरको हातमा छोडिदिने हो। तर म कहिले पनि होइन, म कहिले पनि के गर्दिनँ, मेरो अगुवाको विरुद्धमा, मेरो पास्टरको विरुद्धमा म जाँदिनँ। यदि कोही व्यक्तिहरूले मलाई जानको निम्ति होइन उत्साहित गरे भने पनि म त्यो कुरालाई के गर्छु, इन्कार गर्छु र म परमेश्वरमा भरोसा गर्छु, म बरु प्रार्थना गर्छु होइन, अनि म परमेश्वरको हातमा छोडिदिन्छु होइन। अनि यसरी चाहिँ हामी जान सक्छौँ र कहिले पनि हामी होइन हाम्रो अगुवा अनि पास्टरको विरुद्धमा जाने, बोल्ने होइन, अनि उहाँहरूको विरुद्धमा कुराहरू एकले अर्कोलाई लाउने कामहरू हामी कहिले पनि नगरौँ। यदि केही त्यस्ता व्यक्तिहरू छन् भने हामी बरु उनीहरूबाट टाढै बसौँ अनि उनीहरूका त्यस्ता कुराहरू हामी नसुनौँ र त्यस्तो कुराहरूमा हामी सहभागी पनि नहौँ। अवश्य नै परमेश्वरले तपाईँ र मलाई के दिनुहुनेछ, आशिष दिनुहुनेछ। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद।